एमाले अध्यक्ष केपी शर्मा ओलीले मदन भण्डारीले प्रतिपादन गरेको जवज अर्थात् जनताको बहुदलीय जनवादलाई स्वार्थपूर्ति गर्ने माध्यम बनाएको भन्दै आक्रोश व्यक्त गरेका छन्। मदन भण्डारीको 73औं जन्म जयन्ती मनाइरहँदा अध्यक्ष ओलीले जवज स्वार्थपूर्ति गर्ने माध्यम नभए पनि केही व्यक्ति र शक्तिले यसको दुरुपयोग गरेको बताएका हुन्। आफ्नो स्वार्थ पूरा गर्दा जवज कार्यक्रम सिद्धान्त मार्गदर्शक सिद्धान्त हुने र स्वार्थ पूर्ति नहुँदा कार्यक्रम नै नहुने कुरा जायज नहुने भन्दै जवज ओठे भक्ति नभएको समेत तर्क गरे। जवज मौका प्रस्थको माध्यम नभएको समेत बताएका ओलीले यसलाई मार्गदर्शकका रूपमा बुझ्नुपर्ने उल्लेख गरे। मदन भण्डारीले अघि सारेको जवजलाई कसरी छाड्ने भन्नेतिर जान नहुने भन्दै देशलाई अघि बढाउन एमाले मार्फत जवज प्रतिपादन भएको समेत स्पष्ट पारे।
जवजप्रतिको हाम्रो दृष्टिकोण, हाम्रो निष्ठा यस प्रकारको मौका परस्त होइन। जवज हामीले भनेको मदन भण्डारी हाम्रो अत्यन्त निकट मित्र हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो, साथी हुनुहुन्थ्यो, आफन्त हुनुहुन्थ्यो, चिने जानेको मान्छे हुनुहुन्थ्यो। उहाँको अगुवाईमा भएको हुनाले जवज त कसरी छोड्ने भन्ने कुरा होइन।
यसरी अध्यक्ष ओलीले जवजको विषयलाई लिएर देखिएको मत भिन्नता र यसको प्रयोगका बारेमा बताइरहँदा स्वर्गीय भण्डारी पत्नी समेत रहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भने नेकपा विभाजनका लागि आफूले पहल गरेको खुलासा गरेकी छन्। नेकपा विभाजनका बेला राष्ट्रपतिको भूमिकामा रहेकी उनले विभाजन रोक्न आफूले पहल गरेको भए पनि सफल हुन नसकेको खुलासा गरेकी हुन्। देशका लागि आफूले नेकपा विभाजन रोक्ने प्रयास गरेको भन्दै उनले त्यो सफल हुन नसक्दा आफूलाई निकै पीडा भएको समेत सुनाए। एमाले जब अघि बढ्छ त्यतिबेला ठेस लाग्ने गरेको स्मरण गर्दै 2050 सालमा जननेता मदन भण्डारी र जीवराम आश्रितको हत्याले राष्ट्रले ठूलो घाटा बेहोरेको उनको भनाइ थियो।
अब 54 सालमा आएर चाहिँ त्यहाँ पार्टी विभाजन भयो। मेरो भूमिकाको कुरा गर्नुहुन्छ भने मैले त्यसरी त्यतिखेर पनि पार्टी विभाजन गर्नु हुँदैन। आन्तरिकै केही हाम्रा चाहिँ विषयहरू छन् भने, मतभेदका विषय छन् भने, कुराहरू छन् भने आन्तरिक रूपमा समाधान गर्नुपर्छ, छलफल गर्नुपर्छ, अन्तर्संवाद गर्नुपर्छ।
यसरी अध्यक्ष ओली र पूर्व राष्ट्रपति विद्या भण्डारीले जवज र नेकपाको विभाजनलाई लिएर दिएका अभिव्यक्तिका साथै यसको सान्दर्भिकतालाई चर्चा गर्दै गर्दा एमाले नै जवजका विषयमा मत भिन्नता हुँदा विभाजन भएको थियो। खास गरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि जवजको विषयलाई लिएर तत्कालीन एमाले भित्र फरक मत राख्दै आएका थिए। जवजकै विषयलाई लिएर एमाले भित्र लामो समयदेखि फरक मत रहँदै आएको छ।